केपी ओलीले त, एमाले पार्टीका अध्यक्षले त अब यो फागुन 21 मा निर्वाचन गरेर देखाऊ भनेरसम्म पनि उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। तपाईँलाई चाहिँ लागिरहेको छ यो फागुन 21 मा निर्वाचन हुन्छ?
अब सरकार अहिलेको जुन सरकार छ चाह्यो भने निर्वाचन हुन सक्छ, प्रक्रियामा अगाडि पनि बढिसकेको छ।
यसमा सरकारले चाहेर मात्रै हुन्छ कि अन्य दलहरूको पनि त्यहाँ समर्थन र सहयोग चाहिन्छ?
अब दलहरू त जानको लागि तयारी गरेर निर्वाचन आयोगमा दर्ता भइरहेकै हो। अब यो 10 गतेसम्म हेर्नुहोस् कतिवटा दल दर्ता हुन्छ, त्यसपछि यो प्रश्नको सान्दर्भिकता पाउँछ।
ओके, भनेको यो तपाईँलाई चाहिँ अहिले लागिरहेको जस्तो अब कङ्ग्रेसले हस्ताक्षर अभियान चलाउने संसद पुनर्स्थापनाको लागि, एमाले त अब पहिलेदेखि नै संसद पुनर्स्थापनाको लाइनमै पनि थियो, यद्यपि उसले राष्ट्रव्यापी रूपमा उसले आफ्ना कमिटीहरू मातहतका निकायहरूलाई चाहिँ एउटा अभियान नै अगाडि बढाइरहेको छ, हिजोदेखि अस्तिदेखि आज पनि छ उनीहरूको कार्यक्रम।
र जहाँसम्म चाहिँ रह्यो
भनिसकेपछि उसले यी दुईवटा दलहरूले के मनस्थिति बनाइरहेको जस्तो बुझ्नुहुन्छ तपाईँले चाहिँ? यिनीहरू जान्छन् निर्वाचनमा जान्छन्
होइन, यिनीहरूलाई अब के हो, जब के हुन्छ भने आफ्नो साख गिर्न थाल्छन्, आफ्नो शक्ति खोज्न थाल्छन् भने यी कामहरू त राजनीतिमा गर्छन् नि। अहिले त एमालेको काङ्ग्रेसको शक्ति क्षीण भइरहेको अवस्था छ, कमजोर हुँदै गइरहेको छ, त्यसैले आक्रोशसम्म स्वरूप यस्तो कामहरू गरिरहेछन्।
जनस्तरमा? आहा
तर जहाँसम्म उसले गरेर देखाइदेऊ जुन तपाईँको दम्ब देखाएको छ, त्यो दम्ब कहाँ थियो अस्ति 24 गते? त्यसको कुन दुलोमा लुकेको छ त्यो मान्छे, अहिले आएर दम्ब देखाउँदैछन्। त्यसैले चाहिँ यो अब सरकार चाह्यो भने चुनाव हुन्छ र दलहरूले भाग लिने नलिने भनेर जुन कुरा छ त्यो त 10 गतेसम्म अहिले जुन निर्वाचन आयोगमा दर्ता छ त्यो कुरा आइहाल्छ।
आहा।
र जहाँसम्म तपाईँ काङ्ग्रेसको कुरा गर्नुभयो, काङ्ग्रेसले चाहिँ संसद पुनर्स्थापनाको बारेमा एजेन्डा तय गरेर अगाडि बढेको अवस्था छैन, त्यो कुरामा क्लियर निर्णय गरेर आएको छैन।
एउटा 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 गुटले त फेरि हस्ताक्षर नै सुरु गरेको छ नि तत्कालीन हाम्रो प्रमुख सचेतकको नेतृत्वमा।
होइन, त्यो त गुटको कुरा हो, पार्टीले निर्णय गरेको छैन, काङ्ग्रेस पार्टीले निर्णय गरेको अवस्था छैन।
तर अब अहिले सभापति बाहिरै हुँदाखेरि पनि बाहिरबाट केही निर्देश आएको हो कि जस्तो सङ्केत त देखिन्छ नि सिङ्गापुरमै हुँदाखेरि पनि।
पार्टीभित्र त अनेक विचारधारा हुन्छ। अब बाहिरबाट त्यही अब त्यो टेलिफोनबाट के आएको त्यो अनुसार पहिले निर्णयको कुरा मान्ने हो नि हामी त। पार्टीले निर्णय के गर्छ त्यसलाई पो मान्ने हो, अरू कुरा कसले व्यक्तिले के कुरा गर्छ त्यो भएन। काङ्ग्रेसले त्यो लाइनमा गएको छैन। एमालेका नेताहरूले पनि अस्ति त केही भनेकै थियो नि कि त्यो चुनावको विरोधमा हामी छैनौँ तर हाम्रो माग संसद पुनर्स्थापना हो भनेपछि सबै जान्छ भने यो पनि आउँछ, कहाँ बस्छ त्यो एमाले? एमाले सत्ताको लागि
भनेको तपाईँलाई चाहिँ लागिरहेको छ कि अन्तिममा गएर एमाले पनि चुनावमा नगई उसको लागि कुनै विकल्पै छैन भन्ने चाहिँ तपाईँलाई लागिरहेको छ।
कुन के विकल्प छ र?
ओके।
अब यदि लोकतन्त्रलाई गणतन्त्रलाई मान्ने हो भने निर्वाचन स्वीकार नगर्ने, आफैले चाहिँ 100 किसिमको बलजफ्ती नक्कली काम गर्ने अनि अरूले चुनाव गराउन थालेपछि नमान्ने, नमान्नेपछि त तपाईँले कसले मान्छ त? त्यो पनि अरूले पनि भन्छन् नि। त्यसै कारणले लोकतान्त्रिक कुरा हो। विगतका सरकारको गलत गतिविधि गलत कामको गर्दा आन्दोलन भयो, त्यो परिस्थितिले गर्दा नयाँ सरकार निर्माण गरियो। तब नयाँ सरकारले चुनाव बाहेक अरू काम त गर्न सकेन, किनभने आन्दोलन भयो थियो एउटा लाइनको लागि, भ्रष्टाचार अन्तको लागि, तर चाहिँ यो सरकारले भ्रष्टाचार अन्त गर्नै सकेन। अब काम के गर्यो भने अब त्यो निर्वाचन गराउने, त्यसको जुनको लागि त आन्दोलनै भएको थिएन। तर अब जसरी जे गरे पनि उनीहरूले अब सरकार चुनावको लागि मात्रै गइरहेछ, किनभने अरू काम यिनीहरूसँग छैन कुनै।
चुनाव त फेरि नभइकन फेरि गाह्रो पनि छ नि हैन, एउटा लयमा आउनको लागि त फेरि निर्वाचन त जरुरी पनि होला, सँगसँगै सरकारले अरू गर्ने कामहरू त बाँकी नै छ।
होइन त तपाईँको यो सिस्टम भ्रष्टाचारी सिस्टममा गएर जो पनि काम गरे पनि त्यसमै फस्छन् के। हिलोमा खुट्टा टेकेपछि हिलो त लाग्छ नै, या त पहिले हिलो सफा गर्नु पर्थ्यो या हिलोभन्दा अर्को बाटो निर्माण गर्नु पर्थ्यो, अनि पो तपाईँलाई हिलो लाग्दैन थियो नि त। अब तपाईँ हिलोकै बाटो रोज्नु भएछ भने त हिलो लगाउनै पर्छ, काम गर्नै पर्छ। यो सरकार त्यही बाटो रोजेको हो, सरकार त्यही बाटो रोजेको नि त, त्यही बाटो रोजेपछि त्यही बाटोमा काम गर्नुपर्ने हुन्छ।
अहिलेको सरकार पनि त्यही दलदलमै छ भन्ने तपाईँको भनाइ। ओके ओके,
तैपनि लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने राजनीतिक शक्तिहरूले चुनावलाई अङ्गीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र चुनावलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प चाहिँ छैन, चाहे जुनसुकै दल होस्।
हजुर।
यो दम अरूले किन चुनाव गराउँछ, म मात्रै चुनाव गरायो भने लोकतान्त्रिक, अर्को नेतृत्वले गरायो भने अलोकतान्त्रिक चुनाव कसरी हुन सक्छ? चुनाव त चुनावै हो।